सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
जस्तै तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुभएको एपहरूलाई लक गर्नुहुन्छ, त्यसरी नै तपाईले आफ्नो ल्यापटप र कम्प्युटरमा पनि तपाईले इन्स्टल गर्नुभएको सफ्टवेयरहरूलाई चाहिँ लक गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ सफ्टवेयरहरूलाई कसरी लक गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गएको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। इन्टरनेट ब्राउजरमा जानुहोला, त्यसपछि तपाईले एनभी फोल्डर लकर चाहिँ टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ फर्स्ट लिंक देख्न सक्नुहुन्छ, डाउनलोड एनभी फोल्डर लकर भनेर। फ्री रहेको छ यो, टोटली तपाईले फ्रीली युज गर्न सक्नुहुन्छ। र तपाईले यहाँ साइटको नाम देख्न सक्नुहुन्छ फाइल हिप्पो भनेर, यसमा चाहिँ जानुहोला। पहिलो लिंकमा तपाईले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ फाइल हिप्पोको पेजमा आउन सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड लेटेस्ट भर्सन भनेर 13 MB को लगभग फाइल रहेको छ। यसमा चाहिँ क्लिक गरेर तपाईले चाहिँ यो सफ्टवेयरलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि अब तपाईले आफ्नो डेस्कटपमा यहाँ चाहिँ एनभी फोल्डर लकरको सर्टकट देख्न सक्नुहुन्छ। अब तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि सबभन्दा पहिले तपाईले यहाँ चाहिँ मास्टर पासवर्ड दिनुहोला र 6 डिजिटको दिनुहोला, जस्तै 123456 म त्यतिकै दिइरहेको छु। तपाईले स्ट्रङ पासवर्ड राख्नुहोला, 123456, 6 डिजिटको पासवर्ड दिनुहोला। र त्यसपछि तपाईले यहाँ इमेल चाहिँ दिनुहोला आफ्नो। यदि तपाईले बाई चान्स पासवर्ड बिर्सिनुभयो भने तपाईले आफ्नो इमेल एड्रेसबाट चाहिँ तपाईले पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ, बिर्सेको पासवर्डलाई। अब तपाईले मास्टर पासवर्ड र त्यस्तै इमेल दिइसकेपछि ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ एनभी फोल्डर लकर चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ क्लोज गर्नुहोला। जस्तै उदाहरणको लागि म देखाउन गएको छु, यहाँ OBS यहाँ एउटा सफ्टवेयर इन्स्टल गरेको छु मैले आफ्नो यहाँ कम्प्युटरमा, यसलाई चाहिँ लक गर्न गएको छु। त्यसको लागि यो आइकनमा चाहिँ सर्टकटमा तपाईले राइट क्लिक गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ lock with NV folder locker, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ पासवर्ड देख्न सक्नुहुन्छ, एनभी फोल्डर लकर लगइन भनेर। लगइन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले चाहिँ 123456, तपाईले यहाँ एनभी फोल्डर लकरको पासवर्ड दिनुहोला। त्यसपछि ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकार यसमा टिक लाउनु होला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा हाइड एन्ड लक भनेर हामीले पासवर्ड यहाँ छान्नुपर्ने हुन्छ। जस्तै पासवर्ड यहाँ छान्नु होला। पासवर्ड छानिसकेपछि तपाईले यहाँ पपअप विन्डोज देख्न सक्नुहुन्छ, एनभी फोल्डर लकरको क्रिएट पासवर्ड। अब तपाईले यो OBS सफ्टवेयरको लागि तपाईले यहाँ पासवर्ड छान्न सक्नुहुन्छ। जस्तै अहिले हामीले यहाँ दुईटा अप्सन पाउँछौँ। पहिलो अप्सन छान्नुहुन्छ भने तपाईले एनभी फोल्डर लकरको पासवर्ड नै तपाईले युज गर्न सक्नुहुन्छ। यदि तपाईले होइन एनभी फोल्डर लकरको पासवर्ड छुट्टै होस् र यो OBS स्टुडियोको पासवर्ड छुट्टै होस् ओपन गर्दाखेरिको चाहनुहुन्छ भने सेकेन्डमा आउनुहोला र यहाँ तपाईले पासवर्ड इन्टर गर्नुहोला, कन्फर्म गर्नुहोला र त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ पासवर्ड हिन्ट दिनुहोला र ओके गर्नुहोला। तर यहाँ चाहिँ म एनभी फोल्डर लकरकै पासवर्ड युज गर्न गइरहेको छु यो OBS studio सफ्टवेयरको लागि। म ओके गर्छु यसमा चाहिँ। अब त्यसपछि यसलाई म क्लोज गर्छु। अब चाहिँ तपाईले देख्न सक्नुभयो OBS स्टुडियोमा पासवर्ड लगाइसकेको छ सफ्टवेयरमा। अब चाहिँ म ओपन गर्ने प्रयास गर्छु। यहाँबाट तपाईले देख्न सक्नुहुन्छ, म डबल क्लिक गर्छु। ओपन गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड मागिरहेको छ। पासवर्ड यदि हामीले रङ दियो भने, ओके गर्यो भने इनभ्यालिड पासवर्ड तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीले सही पासवर्ड दियो भने 123456 र ओके गर्नुहोला। र करेक्ट पासवर्ड दिइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो OBS studio चाहिँ यहाँ ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो ल्यापटप र कम्प्युटरमा कुनै पनि सफ्टवेयर इन्स्टल गर्नुभएको छ र त्यो सफ्टवेयरलाई लक गर्न चाहनुहुन्छ भने यसरी तपाईले लक गर्न सक्नुहुन्छ पासवर्ड लगाएर। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यसै तपाईसँग कुनै पनि प्रकारको जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।